पहिलो प्रस्तुतितर्फ जानेछौँ र आजको पहिलो प्रस्तुति रहेको छ केही रोचक जानकारी। बेलायतका पुतली विशेषज्ञ कोलिन स्मिथ झन्डै 50 वर्षदेखि नेपालका पुतलीको अनुसन्धान गर्दै आएका छन्। उनका अनुसार नेपालमा 660वटा पुतलीको प्रजाति पाइन्छ र तीमध्ये मनाङ र मुस्ताङमा 8,500 मिटर देखि माथि 8,848 मिटरसम्मको उचाइमा पाइने प्रजातिका पुतलीहरू त केवल हाम्रो नेपाल देशमा मात्र पाइन्छ। संयुक्त राष्ट्र सङ्घको मुख्य भवन निर्माण इस्वी सम्वत 1992मा पुरा भएको हो अनि 155 मिटर अर्थात् 509 फिट अग्लो यो भवन 39 तल्लीयुक्त छ अनि संयुक्त राष्ट्र सङ्घको महासचिवको कार्यालय भने 38औं तल्लामा रहेको छ। अनि अर्को त्यसै गरेर आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउन सक्ने विश्वको एकमात्र पन्छी लाटोकोसेरो हो। यसले आँखा चलाउन नसक्ने भएकोले कहीँ कतै नजर डुलाउनु पर्दा टाउको नै घुमाउनु पर्छ। विश्वमा लाटोकोसेरोको 225 प्रजाति रहेका छन्। नेपालमा भने 21 प्रजातिको लाटोकोसेरा पाइन्छ। यस पन्छीको सानो प्रजातिलाई लाटोकोसेरा र ठूलो प्रजातिलाई हुचिल भनिन्छ। पर्यावरणविदका अनुसार स्वस्थ वातावरणका लागि 43% क्षेत्र वन जङ्गलले ढाकिएको हुनुपर्छ। तर नेपालमा हाल 39.6% क्षेत्र मात्र वन जङ्गलले ढाकिएको छ। नेपालमा सबैभन्दा बढी वन जङ्गल क्षेत्र भएको जिल्ला कैलाली जिल्ला हो। अब भने।